नि।
साथीहरू, यति बेला चाहिँ हामी मिक्लाजुङ 5 नम्बरमा आएका छौँ है। यहाँ चाहिँ सर्प निस्किसके पछाडि मिक्लाजुङ वाडा कार्यालय 5 नम्बरको वाडा कार्यालय छेउमै छौँ हामी। र यहाँ चाहिँ किङ कोब्रा, उहाँहरूले चाहिँ हामीलाई किङ कोब्रा भन्नुभएको थियो। र यो एरियामा चाहिँ हामीले केही समय अगाडि 3-4 चाहिँ किङ कोब्रा हामीले रेस्क्यु गरिसकेका छौँ। र किङ कोब्रा नै हो भने चाहिँ हामी तुरुन्तै कुदेको कुदेकै आएर यहाँ आइसकेका छौँ। र हाम्रो बुवाले चाहिँ हामीलाई बोलाउनु भएको थियो। नमस्कार बुवा।
नमस्कार।
अनि के सर्प चाहिँ कतिखेर देख्नुभएको तपाईँले?
मैले त अहिले देखेको, अहिले भर्खर।
अहिले भर्खरै? ल, सर्प चाहिँ तपाईँले चाहिँ भर्खर देख्नुभयो, तर अघि नै आएर बसेको थियो।
अघि नै आएर बसेको रहेछ।
हामीलाई त ठुलो छ यो, धामन पनि होइन, अघि त हरियो पनि होइन भन्दै हुनुहुन्थ्यो, तर किङ कोब्रा हो कि जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो।
धामन त होइन,
त्यही भएर हामीले चाहिँ किङ कोब्रा धेरै उद्धार गरेका छौँ बुवा। यहाँ किङ कोब्रा चाहिँ संसारकै सबैभन्दा विषालु र लामो सर्प हो।
हो, ल ल।
त्यसले टोक्यो भने 15 मिनटमा मान्छेको ज्यान जान्छ।
हो, जान्छ जान्छ हो।
एउटा हात्ती र 20 जना मान्छे मर्ने विष हुन्छ त्यो किङ कोब्रामा। अनि तर यो किङ कोब्रा होइन रहेछ। यहाँ जुम गरेर देखाइदिनुहोस् त माथि। यो चाहिँ हरियो छ पुरै, हरियो सर्प रहेछ।
हरियो हरियो हो। यो अहिले उँधो सरिसक्यो क्या यो।
ल ठिक छ, जुन सर्प भए पनि यसलाई बचाउनु पर्छ, समाउनु पर्छ, उद्धार गर्नुपर्छ भनेर हामी आइसकेका छौँ। यसलाई निकाल्ने प्रयास गरिरहेका छौँ है।
उति छ नि उसको।
ल जाउँ माथि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बसिरहेको छ यो हरेउ सर्प। यो चाहिँ विषालु सर्प हो या अविषालु, यसलाई निकालेर हेर्नेछौँ हामी। पक्त साथीहरू, यो चाहिँ ग्रिन क्याट स्नेक। हामीलाई चाहिँ किङ कोब्रा भनेर बोलाउनु भएको थियो। उहाँहरूले चाहिँ मुनिबाट मात्रै देखिएको कारणले गर्दाखेरि मजाले देख्न सकिएन। र यहाँ आएर हेर्दाखेरि यो हरेउ सर्प ग्रिन क्याट स्नेक रहेछ। र चाहे जुनसुकै सर्प भए पनि मार्नु हुँदैन, बचाउनु पर्छ भनेर चाहिँ हामी यहाँसम्म आयौँ।
तिमीले मन्त्र जानेको छ भाइ, यसले टोकेको कि त्यत्तिकै तालिम हो?
भयो नहोला।
साथीहरू, यो सर्प चाहिँ गाउँघरमा यसलाई हरियो सर्प, इङ्ग्लिसमा चाहिँ ग्रिन पिट भाइपर, हरियो गाउँघरमा हरियो सर्प र ग्रिन पिट भाइपर, अनि त्यहाँबाट यो क्याट स्नेक, ग्रिन क्याट स्नेकमै पर्छ।
यहाँ भाइहरूलाई बोलाएर गरेको पक्रिनु।
र अब यसको बारेमा अझै हामीले गुगल अनुसन्धान गरिरहेका छौँ, छड्के अनुसन्धान यहाँ रमेश सरले गर्दै हुनुहुन्छ।
यो टाउको खिच्न मात्रै हुन्छ।
यता आएर यो टाउको देखाइदिनुहोस् त क्यामेराम्यान सर।